NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको महिलाको बारेमा, महिला अधिकारको बारेमा र महिलाहरू किन विभिन्न प्रतियोगितामा आकर्षित भएर सहभागी हुन्छन्। हाम्रो देशमा धेरै प्रतियोगिता हुने गरेको छ। सुन्दरताको लागि मान्छेहरू मरिहत्ते गर्छन्, प्रतियोगितामा भाग लिन्छन्, आफ्नो व्यक्तित्व देखाउन चाहन्छन्। ब्युटी र ब्रेन मान्छेको जीवनको अनिवार्यता पनि बनिसकेको छ। त्यसरी आजको कार्यक्रममा हाम्रो बिचमा अनिता यादव हुनुहुन्छ, मिसेस नेपालको तपाईँ विजेता होइन?
हजुर, 2018।
2018।
18।
किन तपाईँलाई मिसेस नेपाल बनाए, कारण के हो भन्नुहोस् त?
कम्पिटिसन हुन्छ, कम्पिटिसनमा आएको आयौँ।
तपाईँले जित्नुभयो है?
जितेको भन्नाले रनरमा।
रनरमा?
Runner up.
तपाईँलाई कसैले भोटिङ गरे?
गरियो।
दर्शकहरूले
गरियो।
भोटिङमा तपाईँ नम्बर 1 बन्नुभयो?
हजुर, आयो, भोटिङ राम्रै आयो, मन पराउनु भयो जनताले। अनि आज यहाँसम्म पुग्नु जनताकै हातमा छ। मैले
होइन, जनताले तपाईँलाई किन साथ दिने? तपाईँले के गर्नुभएको छ देशको लागि, जनताको लागि?
मैले अहिलेसम्म मैले अहिलेसम्म गरिरहेको सब जनताकै लागि, देशकै लागि हो।
ठ्याक्कै अहिलेसम्म गरेका कामहरू, के के गर्नुभयो त भन्नुहोस्? 1 2 3 तपाईँले गरेको राम्रो काम।
म एउटा सोसल वर्कर पनि छु। अब जस्तै मधेसको एउटा चेली,
मधेसको चेली, मधेसको चेली समाजसेवा गर्छन्, तपाईँ पनि समाजसेवी?
समाजसेवा। हजुर, समाजसेवा छु। त्यसपछि चाहिँ एउटा महिलामा हुनुपर्ने आफूमा, हामी एउटा महिला एक दिन चाहिँ छोरी भएर जन्मिन्छु, त्यो छोरीमै लिमिट हुन्छ। त्यसपछि बिहे भएपछि एउटा कसैको श्रीमती, त्यसपछि बच्चा भएपछि कसैको आमा। हामी आफू कहाँ छौँ र?
होइन, तपाईँ त सबै बनिसक्नुभयो नि त। तपाईँ कसैको श्रीमती बनिसक्नुभयो।
हजुर हजुर।
तपाईँको छोराछोरी छ?
छ।
अनि तपाईँ परिवारमा घुलमिल गरेको एकजना नारी।
हजुर हजुर हजुर।
तर तपाईँले किन भाग लिनु पर्यो त मिसेस नेपालमा?
त्यो आफ्नो लागि पनि केही गरेर देखाउँ भनेर। एउटा कम्पिटिसन छ, फाइट छ, त्यो भन्छ नि पर्सनालिटी डेभलपको लागि।
होइन, तपाईँको व्यक्तित्व चाहिँ मिसेस नेपालको विजेतापछि चाहिँ तिखारियो?
तिखारियो।
तपाईँले केही सोसाइटीमा छ नि केही कुराहरू चाहिँ प्राप्त गर्नुभयो?
हजुर, गरेँ अहिलेसम्म।
जस्तो?
हजुर,
मिसेस नेपाल भइसकेपछि पाएका कुराहरू के के?
अब जस्तै यहाँसम्म पुग्नु, हजुर मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, त्यो पाएकै हो नि। मैले कहीँ न कहीँ त्यही पाएर त यहाँसम्म पुगेँ।
होइन, अन्तर्वार्ता दिनु र लिनुमै ठुलो कुरा होइन नि त, तर तपाईँले समाजलाई के दिनुभयो भन्ने ठुलो कुरा हो।
मैले एउटा नयाँ सोच दिएँ, वैज्ञानिक सोच दिएँ उनीहरूलाई कि महिला पनि केही गर्न सक्छ, आफ्नो जुन पनि उसमा जुन क्षमता हुन्छ, जुन क्यापेसिटी हुन्छ, गर्न दिनुपर्छ उसलाई।
होइन, गर्न दिनुपर्छ। महिलाहरूले काम राम्रो गर्नुपर्छ, समाजलाई रूपान्तरित गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ अनिताजी। तर तपाईँले के गर्नुभयो भन्ने मेरो प्रश्न हो क्या, समाजलाई रूपान्तरित गर्नको लागि, महिलाहरूलाई अधिकार दिनको लागि।
हजुर, अहिलेसम्म जुन महिला समाजमा स्थान पाएको थिएन त्यो अहिले पाइरहेछ। त्यो
अहिले सबै महिलाहरूले
मलाई रोल मोडल मान्न थालेछ। म जे गर्छु
भूमिका पाइरहेछन् हरेक क्षेत्रमा।
पाइरहेछ।
महिलाहरू सशक्त र प्रभावकारी भए समाजमा।
गरिरहेछ, कोसिस गरिरहेछ। कोसिस गर्नु नै सबभन्दा ठुलो कुरा हो नि।
मधेस प्रदेशमा महिलाहरूको पीडा तपाईँलाई थाहा छ?
छ।
महिलाहरू कति पीडामा छन्, दुःखमा छन्, तपाईँले कहिले सहयोग गर्नु भएको छ?
छ। म गएर त्यही पीडा बोके, मैले सुनेर देखेर म आफै चाहिँ आफ्नैबाट किन नउठाउने यो कदम, मैले आफै पहिला पहिला चालेँ। अनि त्यसपछि चाहिँ अहिले आउन थालेछ मधेसबाट पनि महिलाहरू। 2023मा पनि मधेसकै चेली विजेता भएको हो। त्यसपछि चाहिँ अहिले 24मा पनि इलामतिरको थियो, इलामबाट भएको आइरहेछ मान्छे हाम्रो यसमा पनि कम्पिटिसनमा
आइरहेछ। तर देशको छ नि महिलाहरूको पीडाको बारेमा तपाईँलाई त्यति ज्ञान छैन कि?
छ, नहुने होइन।
ज्ञान छ।
ठाउँ ठाउँमा म गए जान्छु, घर घरमा जान्छु। म तराईतिर जाँदाखेरि पहाडतिर, यहाँसम्म म रोल्पा डोल्पा पनि पुगेको छु त, र त्यहाँको पीडा पनि मैले देखेको छु एउटा महिलाको।
दाइजो नपाउँदाखेरि विवाह हुँदैन मधेस प्रदेशमा।
तर
तपाईँहरू कहीँ बोल्नुहुन्न, केही गर्नुहुन्न उनीहरूको लागि।
हजुर हजुर, त्यही एउटा दुःखको कुरा छ। हामी गरिरहेछौँ त्यसको लागि पनि,
दाइजो प्रथा अन्त्यको लागि के गर्नुभयो त?
दाइजो प्रथाको लागि हामी आवाज उठाएको छु। एउटा छोरी हो भने हामी छोरी नै दिन्छौँ, पुरै सम्पत्ति दिन्छौँ, फेरि त्यो पैसा किन,
छोरी दिएर मात्रै पुग्दैन, सम्पत्ति दिनुपर्छ मधेसमा।
त्यो पनि छ एउटा होइन।
सम्पत्ति बिना कसैले बिहा गर्नेवाला छैन मधेस प्रदेशमा।
त्यो दाइजो भनेको, हजुर दाइजो भनेको,
कतिको पीडा मलाई थाहा छ अनिताजी, म त मधेस प्रदेशको हरेक जिल्लामा घुमेको छु, त्यहाँबाट मलाई धेरै फोन आउँछ, लौ न बोलिदिनु पऱ्यो भनेर।
हजुर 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 हजुर, छ छ छ पीडित छ, हुँदैन, दुःखको कुरा हो कहीँ न कहीँ।
पैसा भएन भने छोरीको विवाह हुँदैन, गाह्रो छ त्यहाँ।
हजुर, तर एउटा दहेज कुन रूपमा लिने गरेछ, खुसीले दिएको म पनि एक्सेप्ट गर्छु, छोरीलाई बाउले खुसी र दिएर पठाएको चाहिँ म एक्सेप्ट गर्छु, तर रुलाएर लिनु चाहिँ नराम्रो हो दाइजो, त्यसको विरोधमा म पनि छु। अब जस्तै तराईतिर दाइजो लिने, पहाडतिर चेली
त्यहाँ बोक्सी प्रथा छ मधेस प्रदेशमा, अझै पनि महिलाहरू पीडामा छन्, विभेद छ त्यहाँ, अन्याय छ, अत्याचार छ, शोषण छ।
हजुर हजुर, त्यो त प्रत्येक ठाउँमा छ, म रोल्पा पनि पुगेको छु, हरेक ठाउँमा
होइन, हरेक ठाउँमा छ। सबभन्दा बढी चाहिँ कर्णालीमा पनि छ, मधेस प्रदेशमा पनि छ, सुदूरपश्चिम प्रदेशमा पनि छ, देशभरि नै छ।
छ। तर जस्तै सुदूरपश्चिममा पनि छ, जस्तै देउकी प्रथा छ, त्यो नछुने हुने बेलामा घरमै छिर्न दिँदैन, छ ठाउँ ठाउँमा छ। रोल्पामा पनि मैले हेरेको छु। अब तराईमा दाइजो प्रथा छ, जस्तै पहाडमा चेलीबेटी बेचबिखन प्रथा छ, नहुने कहीँ नै होइन। हाम्रो नेपालकै समस्या यही हो, ठाउँ अनुसार जिल्ला अनुसार फरक छ
होइन, हाम्रो देशमा महिलाहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ, अधिकार दिनुपर्छ।
पर्छ।
तर महिलाहरूलाई आज समाजमा जुन समस्या छ नि त, अझै पनि अधिकारको लडाइँको लागि तपाईँहरू संविधानमा लेखेर मात्र भएन नि त, पाउनु पर्यो, प्राप्त गर्नु पर्यो।
त्यो महिला समृद्ध कहिले हुन्छ? हजुर हजुर, त्यो महिला समृद्ध कसरी हुन्छ? जबसम्म डिसिजन मेकर महिलाको हातमा दिँदैन तबसम्म महिला समृद्ध कहिले पनि हुँदैन। त्यो पेपर संविधानमा मात्रै लेखेर हुँदैन, त्यसलाई महिलालाई आफ्नो चाहिँ उसको डिसिजन मेकर महिलामा छोड्नुपर्छ, दिनुपर्छ। उसको इच्छा के हो, के गर्न खोजेको, आफ्नो डिसिजन। जस्तै घरमा चाहिँ हामीले कसैलाई सोधेर डरेर, बुवालाई होस् या श्रीमानलाई होस् सोधेर कहीँ पहिला चाल्ने त्यो होइन, मेरो डिसिजन हो, म आफै मेकर भनौँ न। जबसम्म छोडेन भने तबसम्म हजुर सक्षम।
होइन, महिलाहरू आफै सक्षम हुनुपर्छ अनिताजी, तर सक्षम छैनन्।
त्यो कसको कारण हो? कहीँ न कहीँ कारण हुन्छ नि, गर्नु पर्यो, गर्नु पर्यो त्यो डिसिजन।
तपाईँकै कारणले तपाईँहरू पनि त प्रतिस्पर्धा गर्नु पर्यो नि त हरेक क्षेत्रमा। समानुपातिक समावेशी कुरा गर्नुहुन्छ, प्रत्यक्ष रूपमा चुनाव जितेर आउनु पर्यो, राजनीतिमा सफल हुनु पर्यो।
हजुर हजुर, गर्नु पर्यो, हामी गरिरहेछु, आइरहेछु, अहिले यहाँसम्म आउनु, हजुर हजुर, अहिले यहाँसम्म आउनु त्यही कम्पिटिसनले नै हो, सङ्घर्षले नै हो। हामी एउटा
लेनदेन भयो होला नि, हामी कहाँ त पैसा दिएपछि मिसेस नेपाल पनि बनाइदिन्छन्, जे पनि गरिदिन्छन्, मिस नेपाल पनि बनाउँछन्।
तर त्यतिकै बन्दैन, फाइट गर्नु, फाइट गर्छ नै, फाइट गरेरै आएको हो।
पैसाको चलखेल हुन्छ नि अनिताजी,
त्यो पैसाको अब त्यो त मलाई थाहा छैन, तर मैले जब मैले पनि मिसेस नेसनलको ब्रान्ड एम्बेसडर 2023 र 24 को छु अहिले पनि, हजुर ब्रान्ड एम्बेसडर।
पैसाको चलखेल हुँदैन यस्तो प्रतियोगितामा। देशभरि हुन्छ नि त पछिल्लो समय प्रतियोगिताहरू त। ब्रान्ड एम्बेसडर
तर हाम्रोमा त्यस्तो भएन, हामी फेयर गरेको छैन छैन, हामी फेयर निकाल्ने छैन छैन, हामी फेयर गर्ने हो।
तपाईँले पैसा पाउनु भएको छैन ब्रान्ड एम्बेसडर हुँदाखेरि? पैसा पाउँदै पाउनु भएको छैन, नढाँट्नुहोस् न अनिताजी, पैसा नदिकन तपाईँ ब्रान्ड एम्बेसडर बन्नुभयो फ्रीमा।
हजुर हजुर हजुर, एउटा समाजको लागि के गरेर देखाउनु पर्छ, म त्यसको लागि हो यो चाहिँ।
त्यसो भए तपाईँ पैसा नदिकन सबै काम गरिदिने।
त्यस्तो त हुँदैन, म पनि च्यारिटी गर्छु। त्यो म आफू चाहिँ म आफू युज गर्दिनँ।
के च्यारिटी, कस्तो कस्तो कार्यक्रम गर्नु?
जस्तै अग्निपीडितको लागि त्यतातिर गएँ, पोहोर यस्तै जाडो बेलामा कुन वृद्ध छ त्यसलाई चाहिँ कमल बाटे, ज्येष्ठ नागरिक नर्मल सबलाई म चिसो सुरु भयो भने मैले गरिसकेँ, पोहोर पनि गरेँ, यसपालि पनि अब हजुर हजुर गएछु,
ज्येष्ठ नागरिकलाई गएर सहयोग गर्नुभयो? चिसो सुरु भयो, जाडो, आश्रममा जानु भएको छ, वृद्धाश्रममा पुग्नु भएको छ, त्यहाँ कसरी बसिरहेछन् ज्येष्ठ नागरिकहरू, कसरी खाइरहेछन् थाहा छ?
म गइरहेछु।
कति पीडा छ,
हजुर हजुर, मामा घर अनाथ आश्रम छ यहाँ गोदावरीतिर, म त्यहाँ पनि भिजिट गरेछु, गएछु।
रोइरहन्छन् आमा बुवाहरू, छोराछोरी विदेशमा छन्, कोही जाँदैन भेट्न।
हजुर हजुर, तर म गइरहेको छु। जस्तै एनिभर्सरी हुन्छ म मनाउँदिनँ, म वृद्ध आश्रममा गएर मनाउँछु। मेरो बर्थडे हुन्छ म वृद्ध आश्रममा गएर मनाउँछु।
ती आमा बुवाको छ नि माया लिनुहोस् न, गएर भेट्नुहोस्, तपाईँसँग पैसा छ टन्न त्यो बाँडिदिनुहोस्,
हजुर, म लिइरहेको छु आशीर्वाद पनि। हजुर हजुर, म आशीर्वाद पनि उहाँसँगै लिइरहेको छु। जस्तै एनिभर्सरी भयो मेरो, म कहिले पनि पार्टी दिएर मनाउँदिनँ,
न्यानो कपडा किनेर लगिदिनुहोस्, मेरो आग्रह छ तपाईँलाई, कपडाहरू लगिदिनुहोस्।
लगिरहेको छु, म लगिरहेको छु, सब गरिरहेको छु।
मधेसमा त्यसो भए दाइजो बिना विवाह हुन्छ?
हुन्छ, छ छ, त्यस्तो पनि छ, त्यस्तो पनि छ।
ठ्याक्कै अहिले सुरु भयो, दाइजो बिना नै बिहा हुन्छ।
अहिले सुरु भन्नाले हुन्छ, छ त्यस्तो।
यदि कुनै गरिबले दाइजो दिन सकेन भने विवाह हुन्छ?
अब त्यो सब होइन होइन, छ, त्यस्तो पनि छ, नलिने पनि छ, तर कम छ, 5% छ होला, 5% नलिने पनि छ, तर 5%।
ठ्याक्क भन्नुहोस् है अन्दाजी, झुटो नबोल्नुहोस्।
त्यो चाहिँ म यहाँ प्राइम टेलिभिजनबाटै उहाँहरूलाई आग्रह गर्छु, एउटा सच्चा जीवनसाथी लिनुहोस्, यो गाई भैँसी जस्तो आफ्नो रेट नराख्नुहोस्, म उहाँहरूलाई आग्रह गर्छु।
होइन, ज्येष्ठ नागरिक छन्, बालबालिका छन्, महिलाहरू छन्, उनीहरूको पीडा डर लाग्दो छ नि,
छ, हजुर हजुर छ।
डर लाग्दो छ, थाहा छ।
म गइरहेको छु, जब उतातिर जान्छु म एउटा मेरो इच्छा यही हो, म राजनीतिमा फ्युचरमा होस्, राजनीतिमा आयो भने म घर दैलो चुनावको टाइममा मात्रै होइन, मेरो भित्रैदेखि इच्छा छ कि म प्रत्येक जनताको घरमा पुगौँ एकचोटि, मेरो इच्छा चाहिँ त्यो छ।
मधेसमा महिलाको अवस्था के छ समग्र रूपमा, नेतृत्वमा, राजनीतिमा, सामाजिक सेवामा उनीहरूको पहुँच र प्रभाव कस्तो छ?
33% भनेछ महिलालाई, तर खोइ भन्नुहोस् त, छ छैन नि त। कसरी आओस् राजनीतिकमा? टिकट लिन पनि पैसा, चुनाव जित्न पनि पैसा, अनि कहाँबाट महिला आओस्?
राजनीतिमा महिला सक्षम छैन नि मधेसमा।
किन नहुनु? दिएपछि किन नहुनु?
तपाईँ मुख्यमन्त्री बन्न सक्नुहुन्छ?
किन नसक्नु? दिएपछि, चान्स दिएपछि सक्छु नि, किन नसक्नु?
चुनाव जित्न सक्नुहुन्छ? तपाईँ कुन पार्टीमा हुनुहुन्छ अहिले?
म अहिले कुनै पार्टीमा छैन, म न्युट्रल छु, म न्युट्रल छु, न्युट्रल छु, जनताको, एउटा जनताको होइन, म न्युट्रल छु, म न्युट्रल छु, म न्युट्रल छु, म न्युट्रल छु।
काङ्ग्रेसमा कि एमालेमा कि माओवादीमा कि सिके राउतको पार्टीमा कि उपेन्द्र यादवको पार्टीमा कि? ठ्याक्क भन्नुहोस् न। कि महन्त ठाकुरको पार्टीमा कि रेशम चौधरी पार्टीमा? न्युट्रल कि राष्ट्रिय स्वतन्त्र पार्टीमा हो तपाईँ?
हजुर, मैले कुनै पार्टीमा, म कुनै पार्टीमा छैन, म जनता, म एउटा भनौँ न, म एउटा सच्चा देशभक्ति नेता बन्न चाहन्छु।
नयाँ पार्टीमा हुनुहुन्थ्यो तपाईँ पहिला,
चान्स पायो भने मैले जे
नेता बन्ने तपाईँ यो देशको सक्नुहुन्छ होइन?
सक्छु, किन नसक्ने?
त्यो किसिमको क्षमता छ।
एउटा महिलामा यति भन्छ दुर्गा लक्ष्मी सरस्वती सब महिलै हो भने किन नसक्ने?
दुर्गा, लक्ष्मी, सरस्वती सबै कुरा तपाईँमा छ।
जब सम्पत्ति चाहियो भने लक्ष्मीसँग जान्छ होइन, विद्या चाहियो भने सरस्वतीसँग जान्छ, बल चाहियो भने दुर्गासँग जान्छ। जब तिनटै महिला हो भने किन नसक्नु?
दुर्गा, लक्ष्मी, सरस्वती, महिला शक्ति।
किन नसक्नु? महिला शक्ति, अनि किन नसक्नु? चान्स दिनुपर्छ, मौका दिनुपर्छ।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने हल्ला थियो नि पछिल्लो समय,
हजुर थियो, टिकट पनि मैले पाएको हो, नेकपा यसबाट मैले टिकट पाएको हो, मेयरको, सबैला नगरपालिकाबाट मेयरको टिकट पाएको।
अनि किन नलडेको त? तपाईँले माधव कुमार नेपालको पार्टीबाट उम्मेदवारी बन्नुभयो,
उम्मेदवारी चाहिँ उहाँहरूको, हजुर हजुर, उहाँको प्रस्ताव चाहिँ थियो, मैले मानिनँ।
उहाँको प्रस्ताव थियो माधव कुमार नेपालको पार्टीको, तर तपाईँ मान्नु भएन।
म अहिले राजनीतिमा नआउँ भनेर। अब एउटा टिकट लिनलाई पैसा होइन, जुनसुकै पार्टीको होस्, त्यसपछि चाहिँ हजुर
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने तपाईँ ठ्याक्कै भन्नुहोस् न, कहाँ जाने त, कुन पार्टीमा जाने त?
मैले जुन जसले चान्स दियो म त्यो पार्टीमा जान्छु।
सम्भावना क्या
किन सम्भावना अहिलेको म नभनौँ, जब चुनाव आएपछि मलाई चान्स जहाँ पाउँछु, जहाँ राम्रो छ म जान्छु।
होइन, भन्नुहोस् न आज जनतालाई,
म कुनै पार्टी मेरो लागि पार्टी माइने राख्दैन।
तपाईँको चोइस कुन पार्टी, काङ्ग्रेस कि एमाले कि माओवादी कि राष्ट्रिय स्वतन्त्र पार्टी?
पार्टी चाहिँ एउटा जरिया मात्रै हो। चुनाव चाहिँ म आफै जित्ने हो, मेरो क्यापेसिटीले जित्ने हो, मेरो क्षमताले जित्ने हो, जनता मलाई चाहने हो, मलाई भोट दिन्छ, म त्यसमा चाहिँ बिलिभ गर्छु। म कुनै पार्टीमा चाहिँ बिलिभ गर्दिनँ।
तपाईँ स्वतन्त्र उम्मेदवारी दिएर पनि जान सक्नुहुन्छ, चुनावमा छ नि तपाईँले कुनै पनि पार्टीको टिकट नलिकन स्वतन्त्र
जान्छु, जुन पनि पार्टी मलाई दियो भने हजुर जान सक्छु।
प्रत्यक्षमै खडा हुने, मेयरमा कि प्रदेशको लागि कि सङ्घीय सांसद बन्ने,
हजुर, प्रदेशको लागि होस् या केन्द्रको लागि होस्, जे को लागि भए पनि म जनताको लागि, जनताको लागि।
जनताको लागि आगामी निर्वाचन मिसन 84मा खडा हुने,
त्यो स्योर छैन, चुनावमा आउने स्योर छैन।
चुनावमा आउने,
मलाई त्यस्तै चान्स भयो भने म आउन पनि सक्छु, आउन पनि सक्छु।
राजनीतिमा सहभागी हुने। राजनीति तपाईँको रुचिको विषय कसरी भयो
मेरो ब्याकग्राउन्डै, फ्यामिली ब्याकग्राउन्डै राजनीतिक छ।
भन्नुहोस् न, यति वृत्तान्त बताउनुहोस् न।
जस्तै मेरो बुवा 6वटा चुनाव इलेक्सन लड्नुभयो,
कहिले जित्नु भएको छैन?
एउटा जित्नुभयो, 5वटा हार्नुभयो। तर हारबाट जित्नुभन्दा हारबाट धेरै सिकिन्छ। म सानैदेखि त्यहाँबाट सिक्दै आएको। एउटा अभिमन्युले भन्छन् चक्रव्यूहको रचना उसले पेटमै सिकिसकेको हुन्छ।
तपाईँको बुवाले 6वटा चुनावमा भाग लिनुभयो, एउटा चुनावमा जित्नुभयो।
त्यस्तै म राजनीतिक भने पेटमै एउटामा जित्नुभयो, 5वटामा हार्नुभयो। त्यसले गर्दा म धेरै सिकेँ। अभिमन्यु जस्तै मैले एउटा चक्रव्यूहको रचना, राजनीतिको रचना नेपाली काङ्ग्रेसबाट।
कुन पार्टी हुनुहुन्छ बुवा? नेपाली काङ्ग्रेसबाट बुवाले चुनाव लडेर जित्नुभयो, सांसद बन्नुभयो,
हजुर, सांसद होइन, गाउँपालिकामा।
गाउँपालिकाको अध्यक्ष,
हजुर हजुर, पालिकातिर। हजुर, त्यतिखेर पालिकातिर हुनुहुन्थ्यो।
सांसद बन्न सक्नु भएको छैन बुवा,
सक्नु भएको छैन
पालिकामा चुनाव जित्नुभयो एकपटक लगातार हारेर।
पालिकामा। हजुर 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 हजुर। मलाई यो देशको स्थिति देखेर मलाई कहीँ न कहीँ राजनीतिमा आउने इच्छा चाहिँ छैन। यस्तै हार देखेर, धेरै सङ्घर्ष देखेर, तर कहीँ न कहीँ देशलाई देखेर मलाई एकदम चाहिँ आउँ कि जस्तो लाग्छ कि राजनीतिक मेरो देशको लागि केही गर, मेरो देशको जनताको लागि यति पीडित छ, देश कहाँबाट कहाँ पुगिसकेछ भने त्यसको लागि मलाई चाहिँ कहीँ न कहीँ भित्रदेखि भन्नाले भित्रैदेखि भइरहेछ कि केही गरौँ कि भनेर देशको लागि।
राजनीतिमा आउने, अब सहभागी हुने।
मैले एक दिन चाहिँ यस्तै चर्चा चल्यो कि मैले राजनीतिकमै चलाएँ, देशमा यस्तो स्थिति छ, जस्तै सिन्धुलीको रोड अघि अस्ति चाहिँ म जनकपुर जाँदाखेरि यतिसम्म गयो, त्यो देखेर मलाई एकछिन आँखाबाट आँसु आयो। अब यो बन्न कति टाइम लाग्छ, मेरो देश कहाँबाट कहाँ पुगिरहेछ, नेताहरू के गर्दैछ भनेर। आफ्नै घर कसैको छोरा छैन, कसैको श्रीमती छैन, कसैको हार्ट छैन, कसैको किडनी छैन, त्यो पनि पैसाको लागि यति गरिरहेछ। अनि एक दिन चाहिँ म राजनीतिक विशेषज्ञसँग चाहिँ सोधेँ, यही क्वेसन गरेँ, एकदम भित्रदेखि पिरोलियो कि मलाई। एकचोटि एउटा क्वेसन गरौँ भनेर म राजनीतिक विशेषज्ञ नाम नभनौँ उहाँको, सोधेँ। अनि के छ अनिताजी सोध्नु न भनेर, यो नेताहरूलाई देशलाई देखेर भित्रदेखि अलिकति पनि आँसु आउँदैन, दुःख लाग्दैन भनेर मैले सोधेँ उहाँलाई। अनि हाँस्दै उहाँले जवाब दिनुभयो, कसरी लाग्छ, त्यो जन्मिएको कुन देशमा, हुर्किएको कुन देशमा, खाना चाहिँ उसको कुन देशको हो, उसलाई के को पिर यो देशको लागि? तर म त यही देशमा हुर्किएको, यही देशमा जन्मेको, यही देशको खाएको, मलाई त भित्रैदेखि पिर होलेछ नि, म भित्रैदेखि
त्यसो अब महिला सक्षम भए प्रधानमन्त्री मन्त्री बन्न सक्छन्, महिलाहरूले देश हाँक्न सक्छन्, त्यो क्षमता छ।
सक्छ नि, सक्छ। जब सचिवालयको सचिव महिला छ भने मन्त्री किन नबन्न सक्छ? आखिर मन्त्रालय चलाउने कसले? सचिवले नै चलाउने हो नि त। मन्त्री किन बन्न सक्दैन महिला?
तर हाम्रो देशमा अहिलेसम्म महिला प्रधानमन्त्री बनेको छैन, थाहा छैन।
पुरुष प्रधान देश हो, पुरुष
महिलाहरू प्रधानमन्त्री बन्न योग्य छन्
प्रधान देशले महिलालाई कहीँ न कहीँ पछाडि धकेलेको छ, धकेलेको छ, त्यो हो नि त।
होइन? तपाईँहरू पनि चाकरी गर्नुहुन्छ नि त पुरुषहरूको समस्या त्यहाँनिर छ नि त, टिकट चाहियो,
छ कहीँ न कहीँ हामी महिलामा पनि कमजोरी छ। एउटा महिला अगाडि बढ्यो भने
हरेक क्षेत्रमा जानको लागि तपाईँहरू सक्षम हुँदा हुँदैन, पुरुष
अब कहीँ न कहीँ जस्तै सङ्घर्ष गर्ने महिला, हजुर, अब सबै कुनै पनि सङ्घर्ष गर्ने महिलालाई कहीँ न कहीँ चरित्रहीन मान्छ, तर के साँच्चै के हो र?
सोचबाट ग्रसित छ नि त महिलाहरू पनि।
त सङ्घर्ष गर्ने महिला चरित्रहीन हुन्छ र? त्यो दिनुपर्छ नि काम गर्ने, एउटा स्वतन्त्र रूपमा दिनुपर्छ नि त।
त्यसो भए तपाईँलाई मनपर्ने नेता को त हाम्रो देशमा?
म आफैले मन पराउँछु कि नेता भनेको के हो? तपाईँ पनि हो नि, म पनि हो। देशको लागि नेतृत्व गर्नेलाई नै नेता भनिन्छ नि। त्यो म पनि छु, हजुर पनि हुनुहुन्छ, म आफैले मन पराउँछु
तपाईँलाई विद्यादेवी भण्डारी, डाक्टर आरजु देउवा र पम्पा भूषाल मध्ये को मनपर्छ?
देशको लागि। म आफूलाई मन, सब हुनुहुन्छ, सब आफ्नो ठाउँमा राम्रै हो, तर म आफैले मन पराउँछु।
होइन, तिनजना महिलामा तपाईँलाई मनपर्ने को?
मलाई सबै मनपर्छ, म त्यस्तो नाम सबै मनपर्छ।
सबै मनपर्छ।
देशको लागि गरोस्, म त्यसमा म कसैको नाम चाहिँ एक सिङ्गल चाहिँ लिन चाहन्न, तर नेता भनेपछि नेतृत्व, देशको लागि नेतृत्व गर्ने
हाम्रो देशको एकजना महिलाको नाम लिनुहोस्, राम्रो काम गरेको महिला को त अहिलेसम्म?
अहिलेसम्म मलाई त्यस्तो कोही लाग्दैन, कोही पनि लाग्दैन, अहिले कोही लाग्दैन।
त्यस्तो कोही पनि छैन। राम्रो काम गर्ने महिलाहरू छैनन् देशमा, समाजसेवीहरू पनि कोही छैनन्।
तर छ समाजसेवीहरू छ, गरिरहेछ, गर्नेहरू आइरहेछ।
को हुनुहुन्छ नाम भन्नुहोस् न।
अब नाम त के भनौँ, तर गर्नेहरू गरिरहेछ। म आफै पनि गरिरहेछु समाजसेवीको रूपमा एउटा।
अनि तपाईँलाई मनपर्ने पुरुषको त हाम्रो देशमा राम्रो, योग्य, सक्षम
अहिलेसम्म कोही छैन,
कोही छैन अहिलेसम्म।
अहिलेसम्म म देखेकै छैन। के गरेछ र देशको लागि भन्नुहोस् त? त्यस्तो बारी आइरह
प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा मध्ये ठ्याक्क भन्नुहोस् को मनपर्छ तिनजना नेतामा?
मलाई कोही मन पर्दैन।
तिनैजना मध्ये एकजना भन्नुहोस् नाम।
चान्स कोही म त्यस्तो सब आफ्नो ठाउँमा ठिकै होला, तर देशको लागि कोही
होइन, तिनजनाको नाम म एकजना क्या ठ्याक्कै भन्नुहोस्, मनपर्ने को त?
कोही होइन, कोही छैन, कोही छैन, कोही छैन, कोही छैन।
कोही छैन। सीके राउत, उपेन्द्र यादव, महन्त ठाकुर, विमलेन्द्र निधि, रघुवीर महासेठ,
मलाई चित कसैसँग बुझेको छैन, कोही छैन। किन देशको लागि गर्ने मेरो भित्रैदेखि अहिले जुन देशको कोही छैन।
हृदय त्रिपाठी, कोही छैन।
मलाई कोही आफ्नो सब आफैलाई गरेको मैले देखेको छु। कसैको धरहराबाट माथिबाट गएर हेऱ्यो भने भन्छ जति अग्लो टावर छ काठमाडौँमा सब करप्टको छ, सब घुसको छ। अनि कसरी म कसलाई मन पराउने?
अनि प्रभु शाह मधेस प्रदेशको कुरा गरे, को मनपर्छ?
कोही मन पर्दैन, कोही मन पर्दैन।
कोही मन पर्दैन। मधेसमा तपाईँलाई मनपर्ने नेता कोही पनि छैन।
मन नपर्नु होइन भन्नाले सब आफ्नो ठाउँमा राम्रै हो यो भनेर यसकै नाम राम्रो, यो राम्रो काम गरेछ, त्यस्तो म कसैको भन्न सक्दिनँ। सब गरिरहेछ, सबले गरिराखेछ आफ्नो आफ्नो ठाउँमा। के गरिरहेछ मलाई थाहा छैन, गरिरहेछ।
होइन, काङ्ग्रेसको धेरै नेता छन् नि त मधेसमा,
तर हामीले चान्स छ, धेरै छ, दर्जनौँ छ, घर घरको पिछु।
जनकपुरै धेरै छ।
अहिले नेता भनेपछि त घर घर पिछु नेतै हुन्छ छ।
आनन्द ढुङ्गाना, महेन्द्र यादव को मनपर्छ?
अब नेताको त्यो मन पराउने कुरा नगरिदिनुहोस्, त्यो नेता अब चान्स पायो भने म देशको लागि के गर्छु त्यो हेर्नु होला।
शङ्कर पोखरेल, गगन थापा, वर्षमान पुन मध्ये को मनपर्छ?
त्यो मन पराउने कुरै छैन यहाँ कुनै। उहाँ चाहिँ रोल मोडल होइन कि मन पराऊ, तर देशको लागि अहिलेसम्म चित्त बुझो काम मलाई कसैसँग भएन।
चिरीबाबु महर्जन, रेणु दाहाल र बालेन शाह मध्ये को मनपर्छ? तिनजनामा
सब आफ्नो ठाउँमा राम्रै हो। म कसैलाई मन पराउने काम गरेको छैन। म के गर्नुपर्छ देशको लागि म गरेर देखाउन म मेरो भित्रैदेखि इच्छा छ, त्यो चाहिँ छ।
नेपालमा छ नि चलचित्र क्षेत्रको भविष्य राम्रो छ। तपाईँ पनि ग्ल्यामरमा रुचि राख्ने व्यक्ति होइन?
हजुर। तर हेर्छु।
चलचित्र हेर्नुहुन्छ? चलचित्रको बारेमा तपाईँको भनाइ के छ? अन्त चाहिँ
हजुर, अब सबै क्षेत्र आफ्नो आफ्नो ठाउँमा राम्रै छ, राम्रो गरेर देखाएकै छ। तर म चलचित्रै यो पर्सनालिटी, यो ब्रान्ड एम्बेसडर भनेको पर्सनालिटी डेभलप हो। म खास पर्सनालिटी डेभलपको लागि यो सबै महिलामा होस्, यो एउटा फाइट हो।
को मनपर्छ भन्नुहोस्? एकजना हिरोको नाम लिनुहोस् न, तपाईँलाई मनपर्छ राज हमाल, अनमोल केसी, को त?
सबै छ, सबै छ।
सबै
मलाई सब, म सबको
उद्योगपतिको उमेश श्रेष्ठ, विनोद चौधरीको,
सबको मुभी हेर्छु।
शेखर गोल्छा को मनपर्छ?
मलाई अब उद्योगपतिमा सब आफ्नो ठाउँमा छ, म सबलाई राम्रै मान्छु।
चन्द्र ढकाल मध्ये को मनपर्छ?
मेहनत अनुसार आफ्नो काम गरिराखेको छ, राम्रै छ। व्यापारी सबै मनपर्छ,
सबै मनपर्छ, सबैसँग राम्रो सम्बन्ध छ।
मेरो सम्बन्ध त होइन, तर आफ्नो ठाउँमा उहाँहरूको व्यापार देखिरहेको छु, उहाँहरू आफ्नै लागि राम्रो होला नि, मेरो लागि त के, आफ्नै लागि राम्रो होला।
तपाईँको समाजसेवा अगाडि बढोस्।
हजुर। अनि म एउटा ब्युटी टिप्स पनि दिन चाहन्छु।
ल भन्नुहोस्, के दिन चाहनुहुन्छ?
जस्तै एउटा हजुर, एउटा सबैले सोध्छ मलाई कि फेसमा ग्लो कसरी आउँछ। म सबलाई सोध्छु, म एभ्री डे चाहिँ सबभन्दा पहिला हार्डवर्क, अनि चाहिँ मेरो ह्याप्पिनेस, पोजिटिभ म सोच राख्ने मान्छे, त्यसले गर्दा मेरो फेसमा ग्लो आउने। अनि म एभ्री डे चाहिँ हार्डवर्क गर्छु, 4 बजे उठेर एक्सर्साइज गर्छु। म सबलाई यो टिप्स दिन्छु, तपाईँ एभ्री डे चाहिँ 4 बजे उठेर मर्निङ वाक जानु, तपाईँ 10 वर्ष कम एज देख्नुहुन्छ आफूलाई। यो टिप्स चाहिँ सबलाई दिन चाहन्छु। Thank you sir.
Thank you so much, नमस्कार।
Thank you Prime TV र तपाईँको टेक्निकल लगायत सब हजुर लगायत तपाईँको सम्पूर्ण टेक्निकल टिमलाई मेरो thank you so much, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.